चाहिँ कुनै पनि हालतमा डिलिट हुनुपर्छ है पहिला।
अब एकचोटि मैले एकचोटि सर बोलिहालेँ, एकचोटि म लास्ट बोलिदिन्छु।
त्यो हालेको भिडियो चाहिँ पहिला डिलिट हुनुपर्छ।
अब जे हुनु उहाँले गरिसक्नुभयो, म त्यत्तिकै काम सुरु गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। मैले भनिसकेँ मलाई पैसा ठुलो कुरो होइन, इज्जत ठुलो हो, मैले भनिसकिहालेँ। मैले यही कुरा पनि जोड्न चाहन्छु, जुन चाहिँ उहाँसँग कुरा भयो, सडकको इन्जिनियर हुनुहुन्थ्यो उहाँ, भनेको मास्टर गरेर भर्खर चाहिँ 2 वर्ष चाहिँ उहाँ गएर जागिर खाएर आउनुभएको। त्यो भिडियो देखेर उहाँको डिसाबले शुद्ध चाहिँ उहाँलाई के भन्नुहुन्छ साँच्चै? मैले हुन त उहाँको विषयलाई मैले लिन खोजेको त होइन, त आफै फिल्डमा बसेर चाहिँ कन्ट्र्याक्टरको तैँले के हेरिस् त, सायद चाहिँ यस्तो भिडियो आयो भन्दाखेरि कस्तो होला उहाँ साइडबाट पनि होइन, त्यो खालको मान्छेलाई चाहिँ त्यो खालको भएपछि उहाँले सुद्धा के गर्नु भने तपाईँ यार यस्तो यस्तो हुँदो रहेछ, त्यो साइडमा काम नगरे नगर्नुहोस् न त, हामी त तपाईँलाई प्रेसरै गर्दैनौँ। खास गर्ने हामीलाई प्रेसर गर्ने भने त सडकले तपाईँ काम गर्नुहोस् काम गर्नुहोस् भनेर प्रेसर गर्ने, हामी तपाईँलाई प्रेसरै गर्दैनौँ भन्ने भइसकेपछि उहाँले पनि मलाई प्रेसर नगरे, मैले काम नगर्ने भइसकेपछि के हुन्छ र, काम एक गरिँदैन, दुई गरिँदैन, तिन गरिँदैन।
होइन, त्यसले त त्यहाँ काम गर्ने कर्मचारीको भविष्य नै असर पार्छ, किन भन्दा अख्तियारले सस्पेन्ड गर्न सक्छ, निलम्बन गर्न सक्ने भयो, जाँचबुझ गर्न सक्छ, प्रक्रिया हो, चल्दै गर्छ, अदालती प्रक्रिया जान्छ।
यदि हो उहाँ भनेको भोलि हो सस्पेन्ड गर्न सक्छ, धेरै कुरा हेर्दाखेरि सानो लाग्छ हेर्नुहोस् होइन, बुझ्दाखेरि र गम्भीर रूपमा ठुलो छ।
हाम्रो राष्ट्रिय गौरव योजना होइन, मेलम्ची आयोजना 25 वर्ष लड्क्यो त।
अब यही कुरालाई अब ठिक छ, मान्छेबाट गल्ती भयो, जे हुनु भयो, अब चाहिँ तपाईँहरू मैले खास त उहाँको लागिले होइन, तपाईँहरूले गरेको साथ सहयोग र उहाँ अमृत सरले चाहिँ लागेदेखि गर्नुभएको, हाम्रो राजु सर पनि हुनुहुन्न होइन, जुन अब सबै अग्रजहरूले चाहिँ गर्नुभएको सहयोग स्थानीय सबैले धेरैले गर्नुभएको छ क्या होइन, अहिले पनि तपाईँको लागिरहनु भएको छ। यो सहयोग हेर्दाखेरि यदि उहाँले नै यही सामुदायिक र कुनै उहाँकै मिडिया मार्फत, उहाँको मिडिया मार्फत ल हिजो गरेको यदि गल्ती छ भने पनि यहीँनिर चाहिँ उहाँले चाहिँ यो काम गरेको उहाँ ठेकदारलाई आज भेला गराएको छु, यो काम गल्ती हो, आज ठेकदारसँग चाहिँ कार्यान्वयन भएको छ, ठेकदारले गल्ती गर्दा गर्दै उहाँले चाहिँ काम गर्नुभयो, यो पनि सम्बन्धित निकायमा ध्यान जाओस् भनेर हाल्नु पर्यो। होइन भने उहाँले यो काम गर्दाखेरि ठिक रहेछ, साबितै रहेछ, मैले बोल्न नजाने रहेछु, यो कुरो गल्ती रहेछ, तर ठेकदारलाई मैले चाहिँ अनावश्यक रूपमा भन्दाखेरि त्यस्तो भएको कारणले यो चाहिँ मैले वचन फिर्ता लिएँ, यो चाहिँ ठेकदारले गर्न चाहेको काम चाहिँ हो रहेछ, तर मैले बोल्न नजानेर र मैले नबुझेको भएर यो चाहिँ गलत रहेछ भनेर उहाँले जो जोलाई चाहिँ सेयरिङ गरेको छ त्यो त्योलाई चाहिँ र तपाईँ हामी सबैले चाहिँ पोस्टमा चाहिँ नि सेयरिङ गर्यो भनेदेखि ठिकै छ, त्यो कुरा त्यो गाली गर्नेले ए होइन र चाहिँ मैले गाली चाहिँ गरेको छु कि भन्ने कुरो हुन्छ,
त्यो सबै उहाँहरूलाई इन्फर्मेसन दिनु पर्यो।
मसँग प्राविधिक ज्ञान भएन भन्नु पर्यो।
त्यसलाई चाहिँ ज्ञान भएन भनेर गर्नुभयो भने त्यसलाई चाहिँ नि ठिकै
मैले यति
होइन, यसलाई चाहिँ
छ।
ओके ओके यता सुन्नुहोस्, मैले यति गर्न सक्छु कि त्यहाँको जुन फिल्डको कामलाई उहाँहरूको काम यति नै रहेछ, उहाँहरूको यसरी नै रहेछ भनेर एउटा भिडियो बनाइदिन सक्छु, अरू केही गर्न सक्दिनँ।
यसो छ
होइन, मैले घमण्ड गरेको होइन।
तपाईँले त्यस्तो गरेर पत्रकारिता नचलाउनु
होइन तपाईँले त मैले
पाइँदैन। अब यसरी हामी यत्रोलाई गुमराहमा हाल्न पाइँदैन।
र
हामीलाई यो यत्रो जनतालाई गुमराह हाल्न पाइँदैन। होइन कि यो काम उहाँको ठिक नत्र भने कानुन प्रक्रियामा सुन्नु,
पत्रकारिता त असल पत्रकार हुनपर्छ के।
सर, यसो गरौँ न
कानुन प्रक्रियामा
सर, सर एकैछिन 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 यसो गरौँ सर।
सबैले जिम्मा लिनुहोस्।
दर्शक पनि यति बेला चाहिँ हामी यो वालिङ हुवा सडकको जुन हिजो जुन सामाजिक सञ्जालको जुन भिडियो थियो त्यस विषयमा चाहिँ आज यहाँ छलफल भइरहेको छ।
तपाईँले एउटा कुरो सर, सुमन सर, तपाईँले जे भए पनि हात जोडिन्छ, तपाईँले ठुलो यत्रो जनताले तपाईँलाई साथ दिएछ होइन, तपाईँले गरेको कामलाई कसैले
हाम्रो ठेकदार साहब, त्यसै गरेर हाम्रो चाहिँ इन्जिनियर, त्यसै गरेर चाहिँ यस क्षेत्रका जनप्रतिनिधिसँग थोरै कुराकानी भइरहेको छ। र
गल्ती छ भने यही सामाजिक सञ्जाल मार्फत भन्नु होला।
दोष लगाएको छैन। एकजना व्यक्तिले सुन्नुहोस्, एकजना हजुर
उहाँले प्रष्ट भन्नुभएको छ, उहाँको माग पुरा गर्ने लाग्नु कि
अब अरू केही बोल्नै परेन, उहाँले त्यो कुरा भन्नु पर्यो के।
सर सुन्नुहोस् न सर, सर सर
भनिदिइहाल्छु तपाईँहरूलाई। उहाँहरूको काम गर्ने तरिका यही यही छ, बिग्रियो ठाउँमा बनाउने यसरी नै यही छ भनेर एउटा भिडियो बनाइदिन सक्छु। त्यो भिडियो डिलिट गर्नु हुँदैन, नकारात्मक सन्देश जान्छ, भिडियो डिलिट गर्नु हुँदैन।
त्यो त तपाईँले हालेको भिडियोले टोटली नकारात्मक कुरा नबुझेपछि
है। त्यो भिडियो डिलिट गर्नु भनेको नकारात्मक सन्देश जानु।
मलाई नकारात्मक
सर सर एकैछिन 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 सर एकैछिन एकैछिन एकैछिन
त्यसरी पत्रकारिता चलाउन आवश्यक हुँदैन।
एकैछिन यसो गरौँ न।
भिडियो डिलिट गर्नु भनेको नकारात्मक।
अमृत सर, अमृत सर एकैछिन सर
मैले के भने भिडियो डिलिट गर्नु भनेको नकारात्मक सन्देश जानु हो।
ए
एउटा भिडियो
सर
मलाई चाहिँ सुन्नु न, उहाँलाई चाहिँ सुन्नुहोस् है एकछिन है, एकछिन मैले कुरा काटिहालेँ तपाईँलाई त्यो सुन्नु सुन्नु न, मैले भने एकैछिन है
ए मैले के भनेको छु? हो, मैले त्यही त भनिरहेको छु। हो, मैले त्यही त
होइन
नत्र क्यामेरा छोडे हुन्छ अब।
सर सुन्नु न एकैछिन है सर,
मैले के
यस्तो सामाजिक सञ्जाल छोडे हुन्छ, बुझ्नुभयो?
एकैछिन सुन्नु न, एकैछिन एकैछिन है उहाँको कुरा भने उहाँलाई चाहिँ नि त्यो भिडियो डिलिट मात्रै गर्नलाई चाहिँ उहाँलाई मैले गरेको सत्य कामलाई उहाँलाई भिडियो डिलिट गर्नलाई चाहिँ उहाँलाई नकारात्मक
दाइ चुप त।
त्यति गाह्रो।
हो नि।
सर सुन्नु
मेरो चाहिँ नि दुनियाँले राम्रो काम गर्दा गर्दै मेरोलाई चाहिँ गाली गलौजी गर्दालाई चाहिँ मेरो चाहिँ नि तपाईँको चाहिँ नि उ नहुने
यस्तो हुन्छ, भोलि बिहान भविष्य बिगो, त्यस कारणले भिडियो डिलिट भयो भन्छन्, त्यो कारणले डिलिट गर्नु हुँदैन।
हो। अनि तपाईँ चाहिँ म बिग्रेँ त होइन, भविष्यले किन गल्ती काम गर्यो त?
सर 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 यसो गरौँ न।
के हो त्यो बोल्नु पर्यो। होइन, जनताको फेसबुक चलाए जस्तो त होइन नि पत्रकारले। पत्रकार बनिसकेपछि पत्रकारिता गर्ने मान्छेले एउटा बच्चाले सामान्य भिडियो बनाए जस्तो कुरा होइन के।
Sir Amit sir.